नमस्ते, म भुवन थापा। आज म यो भिडियोमा सस्तो राम्रो खालको घडेरी जुन बिक्रीमा छ त्यसको विषयमा यो भिडियो बनाउन गइरहेको छु। तपाईलाई यो भिडियो मार्फत म त्यो घडेरीको लोकेसन र डिटेल्स जानकारी दिनेछु। यदि तपाईलाई घडेरी मन पर्यो भने तपाईले मलाई डाइरेक्ट कन्ट्याक्ट गरेर त्यो घडेरी लिन सक्नुहुन्छ। यदि मेरो कन्ट्याक्ट छैन भने तपाईले कमेन्ट्समा लेख्नुहोस्, म तपाईलाई कन्ट्याक्ट नम्बर दिनेछु। र मेरो अरू पनि भिडियोहरू छन् जुन सस्तो खेत, सस्तो घडेरी, कमर्सियल घडेरी, रेसिडेन्सियल घडेरी, यी सबै भिडियोहरू तपाईले मेरो च्यानलमा गएर भुवन थापा युट्युबमा गएर हेर्न सक्नुहुन्छ। र यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, बेललाई पनि क्लिक गरिदिनुहोस्। आउने दिनमा अपलोड गरेको भिडियोको नोटिफिकेसन तपाईले पाउनुहुनेछ। र भिडियोलाई राम्रो लाग्यो भने लाइक गर्न र साथीहरूलाई सेयर गर्न नभुल्नुहोला। यति भन्दै आजको विषयतर्फ लाग्छु। जस्तै यो इटहरी चोक भयो, देखिहाल्नुभयो तपाईँले इटहरी चोक। इटहरी धेरै ठुलो हुँदैछ, दिनदिनै बढ्दै जाँदैछ। इटहरी चोकबाट हामी पूर्वतर्फ लाग्छौँ। तपाईँले देखिहाल्नुभयो सेन्ट्रल प्लाजा, इटहरीको सबैभन्दा ठुलो बिल्डिङ, 10 तले बिल्डिङ। यो पूर्व पश्चिम राजमार्ग काकरभित्ता जाने बाटो। हामी नगरपालिका, इटहरी नगरपालिका आइपुग्यौँ। म तपाईँलाई ठाउँको नाम भन्दै जानेछु र डिस्क्रिप्सनमा पनि लेखिदिनेछु, तपाईँलाई सजिलो हुन्छ बुझ्नलाई। हामीहरू टेङ्रा पुल आइपुग्न आँट्यौँ। यो टेङ्रा पुल हो। अलि अगाडि गएपछि पेट्रोल पम्प आउँछ र पेट्रोल पम्पबाट हामी उत्तरतर्फ लाग्छौँ, जुन तालतलाइ जाने बाटो भेटघाट चोक हुँदै। इटहरी दिनदिनै बढ्दैछ। 3 देखि 4 हजारवटा घर नक्सा पास भएर नै सालमा बनिँदैछन्। हामी पेट्रोल पम्प आइपुग्न आँट्यौँ। पेट्रोल पम्प यहीँ छ, यो पेट्रोल पम्प यहीँ। यहाँबाट हामी उत्तरपट्टि लाग्छौँ, भेटघाट चोक जाँदैछौँ अहिले। यहाँबाट तालतलाइ जान सकिन्छ। हाइवेबाट हामी अहिले उत्तरपट्टिको बाटो जाँदैछौँ। ठुलो बाटो छ, पिच बाटो। इटहरीको राम्रो ठाउँ गनिन्छ। इटहरी चोकबाट पूर्व उत्तर। यतापट्टि धेरै महँगो छ जग्गाहरू।
भेटघाट चोक आइपुग्यौँ। हामीहरू सिधै जान्छौँ। भिडियो लामो हुँदैछ, म तपाईँलाई डिस्क्रिप्सनमा लेखिदिन्छु र लोकेसन भन्दै जानेछु। भेटघाट चोकपछि रेड क्रस आउँछ र रेड क्रसपछि मनोकामना टोल, मनोकामना टोल कट्ने बित्तिकै हामीहरू देवीथान आइपुग्छौँ र देवीथानबाट अगाडि शान्ति चोक आउँछ। हामी लगभग आइपुग्न लाग्यौँ शान्ति चोक। भेटघाट चोकबाट 2 किलोमिटर जति मात्र पर्छ शान्ति चोक र हाइवे राजमार्गबाट 3 किलोमिटर गएपछि शान्ति चोक आइन्छ है। हामी शान्ति चोक आइपुग्यौँ। शान्ति चोकबाट 100 मिटर जति पश्चिम गएपछि हामी जग्गामा आइपुग्छौँ। जग्गा यही हो, हेर्नुहोस्, जग्गा ठुलो एरिया छ र यो सबै बिक्रीमा छ। तर तत्काल अहिले जम्मा 2 कट्ठा मात्रै बिक्री गर्ने योजना छ। हेर्नुहोस्, यो घरबाट त्यहाँ ओरतिरपट्टि उत्तर फर्केको 120 फिटभन्दा माथि मुख आउँछ 2 कट्ठा जग्गामा। धेरै राम्रो ठाउँ छ, शान्त वातावरण। हेर्नुहोस्, घरहरू सबै भरिसकेको छ अगाडिपट्टि। यो घरदेखि उतापट्टि तालतलाई जाने ठुलो बाटो छ। शान्ति चोक, शान्ति चोकबाट 100 मिटर अलिक 100-150 मिटर जति आएपछि अनि यो घरमा आइपुगिन्छ। यहाँ यो ठुलो एरिया छ है। यसबाट 2 कट्ठा जग्गा बिक्रीमा छ। 2 कट्ठा जग्गामा 120 भन्दा माथि मुख आउँछ। जग्गा उच्च ठाउँमा छ। हेर्नुहोस्, धेरै राम्रो जग्गा छ। तपाईँलाई यदि यो जग्गा मन पर्यो भने तपाईँले मलाई डाइरेक्ट कल गरेर यो जग्गा लिन सक्नुहुन्छ र अरू पनि तपाईँ यो जग्गाको बारेमा बुझ्न चाहनुहुन्छ भने पनि कल गर्नुहोस् या त मलाई इनबक्समा मेसेज गर्न सक्नुहुन्छ। शान्ति चोकबाट पश्चिमपट्टि घडेरी चाहिँ उत्तर फर्किन्छ। 2 कट्ठा जग्गामा 120 फिटभन्दा माथि मुख आउँछ। एक एक कट्ठा गरेर पनि लिन सक्नुहुन्छ। हेर्नुहोस्, धेरै राम्रो जग्गा छ। तालतलाई जाने बाटो पिच हुँदै जाँदैछ। शान्ति चोकबाट आएको बाटो जुन ग्राभेल छ, शान्ति चोकबाट सिधै पश्चिमको बाटोले घडेरीलाई छुन्छ। यो घडेरीको मूल्य अहिले 1,80,000 फुट तोकिएको छ। त्यसमा केही मिलाउन सकिन्छ। मेरो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र बेललाई पनि क्लिक गरिदिनुहोस्। मैले आउने दिनमा अपलोड गरेको भिडियोको नोटिफिकेसन तपाईँले पाउनुहुनेछ। मेरो अरू पनि धेरै भिडियोहरू छन् जुन सस्तो घडेरी, सस्तो खेत, सस्तो जग्गाहरूको विषयमा, सस्तो घर, त्यो सबै भिडियोहरू हेर्नुहोस् र साथीहरूलाई पनि सेयर गरिदिन नभुल्नुहोला। यति भन्दै बिदा चाहन्छु। Thank you, have a good day, bye.